नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। यान्सेलको खरिद बिक्री प्रक्रिया स्वाभाविक नदेखेको प्रधानमन्त्री प्रचण्डको स्वीकारोक्ति। यान्सेलमा आफ्नो परिवारलाई जोड्न लोकतन्त्र विरुद्धको हमला भएको टिप्पणी।
एनसेलले राज्यलाई तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 2086 सालमा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउनु पर्नेमा जोड।
राज संस्था सहितको हिन्दू राष्ट्र र प्रदेश खारेजीको माग गर्दै आन्दोलन गर्ने राप्रपाको घोषणा। जनताले चाहे सङ्घीय संसदबाट फिर्ता हुने अध्यक्ष लिङ्गदेनको चेतावनी।
एमालेको समृद्धिको लागि संकल्प यात्रा सरकारको आलोचनामै केन्द्रित। 2084 सालको निर्वाचनको लागि अहिलेदेखि नै भोट मागेर उपस्थिति देखाउन खोजेको विश्लेषण।
राज्यले 2 अर्ब रुपैयाँ लगानी नगरे हेटौडा र उदयपुर सिमेन्ट उद्योग बन्द हुने अवस्थामा बजार र व्यापारको ग्यारेन्टी नगरी लगानी गर्न नसकिने अर्थ मन्त्रालयको जवाब।
भारतमा सांसद निलम्बनको प्रक्रिया निरन्तर। निलम्बन पर्ने सांसदको संख्या 141 जना पुग्यो। नरेन्द्र सरकार तानाशाही बन्दै गएको आरोप विपक्षीहरूको।
र म्यान्चेस्टर सिटी फिफा क्लब विश्वकपको फाइनलमा जापानको उरावा रेड डायमन्ड्स 3-0 गोल अन्तरले पराजित। उपाधिका लागि ब्राजिलको फ्लुमिनेन्सेसँग खेल्ने।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको शेयर खरिद बिक्री स्वाभाविक नभएको बताउनु भएको छ। उहाँले यसमा कहीँ न कहीँ गडबडी भएको शङ्का गर्नु भएको छ। एनसेलको शेयर खरिद बिक्रीबारे सोधपुछ गर्न राज्य व्यवस्था समितिले बोलाएको बैठकमा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। आफू जलवायु सम्मेलनको क्रममा दुबईमा भएको बेला एनसेलको शेयर खरिद बिक्री भएको भन्ने बारे सुनेको र स्वदेश फर्किन साथ संचार मन्त्रालय र नियामक निकाय निर्देशन जारी गरेको उहाँको भनाइ छ। यसमा कहीँ न कतै गलत छ भन्ने लागेरै छानबिन समिति बनाएको प्रधानमन्त्री प्रचण्डले तर्क गर्नुभएको छ। छानबिनबाट देखिएका निष्कर्षको आधारमा सरकारले हदैसम्मको कारवाही गर्ने पनि उहाँले स्पष्ट पार्नु भएको छ। प्रतिवेदन प्राप्त भएपछि सरकारले नियमन, विदेशी लगानी र विदेशी मुद्रा सटाई तथा करको विषयमा आवश्यक कदम चाल्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले छानबिन समिति कुनै पनि निकायलाई ओभरल्याप गर्नको लागि गठन नगरेको स्पष्ट पार्नुभयो।
कारण त्यहाँ पनि जालझेल छ, हस्तान्तरण नगर्ने नियतले काम गरेको छ। मुख्य चाहिँ त्यसकारण यसलाई हर हालतमा हस्तान्तरण गराउन हामी सबैले सङ्कल्प लियौँ। म अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको निम्ति के लड्न पर्छ म लड्न तयार। मैले भने नि जुनसुकै मूल्य चुकाउन पनि तयार।
कानुनी कुरा अहिले
कानुनी त कानुन त मिलाउनै पर्यो। उहाँ अहिले सञ्चार मन्त्रीले भन्नुभयो नि कानुन तयार, कानुनमा जहाँ जहाँ लुपोल छन् त्यसलाई पनि टालौँ हामी सबै मिलेर।
त्यही हो।
कानुनी लडाइँ नलडी पनि हुँदैन, कारण हामीले के हीन भावना नराखौँ भने नेपालले हार्छ भनेर पहिल्यै नभनौँ, नेपालले जित्छ पनि।
एनसेल बारे अध्ययन गर्न सरकारले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको छ। एनसेलमा 80% हिस्सा सेयर ओगट्ने रेनोल्ड होल्डिङ्स नामक सेन्ट किट्समा दर्ता भएको कम्पनीको स्वामित्व हालै मलेसियाको आजियाटाले गैर आवासीय नेपाली सतीशलाल आचार्यको स्पेटलाइट युकेलाई बेचेको घोषणा गरेको थियो। कम्पनी खरिद बिक्रीको निर्णय सार्वजनिक भएपछि यो कारोबार आकस्मिक र अविश्वसनीय रहेको भन्दै प्रश्न उठेको छ। सत्ता गठबन्धन र विपक्षी दलका कतिपय नेताहरूले एनसेलको शेयर खरिद बिक्री प्रकरणमा उच्च राजनैतिक नेतृत्वको मिलोमतो हुन सक्ने आशंका व्यक्त गर्दै सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्।
एनसेल सेयर खरिद बिक्री प्रकरणमा आफ्नो र छोरीको नाम जोड्न वर्तमान राजनीतिक प्रणाली, संविधान र गणतन्त्र विरुद्धको हमला भएको दावी गर्नुभएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले एनसेल सेयर खरिद बिक्री प्रकरणमा आफू र छोरीको नाम जोड्न राजनीतिक प्रणाली, संविधान र गणतन्त्र विरुद्धको हमला भएको टिप्पणी गर्नुभएको हो। कतिपय मानिसहरू प्रचण्डलाई ह्युमिलेट र डिप्रेसन नगरेसम्म व्यवस्था उल्टिँदैन भनेर त्यही ढङ्गले लागेको उहाँको जिकिर थियो। प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरणमा आफ्नो परिवारमाथि लगाइएको आरोप झुटो भएको भन्दै साबित नहुने पनि बताउनुभयो।
परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ। त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर चाहिँ हामी सबैलाई थाहा छ, ऊ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किन प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त छोरीलाई त।
एनसेलको सेयर खरिद बिक्री गर्नेहरूलाई आफूले चिनेको भए पनि कानुन, संविधान र प्रणालीको विरुद्धमा गए नछोड्ने बताउनुभयो। चिनी जानेको नाताले अनुहार हेरेर नबस्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलले राज्यलाई तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समितिको बैठकले एनसेलले प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनु पर्ने कर गैर कर रकम असुल उपर गर्न सरकारलाई निर्देशन दिएको हो। यसको लागि नेपाल सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिन भनिएको छ। त्यस्तै समितिले एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन तथा दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न पनि सरकारको नाममा निर्देशन दिएको छ।
पनि खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनीले चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न नेपाल सरकार अर्थ मन्त्रालय, सूचना सञ्चार प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, आपूर्ति वाणिज्य मन्त्रालय निर्देशन दिने। विक्रम सम्वत 2086मा एनसेल नेपालको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कार्यालय, सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय निर्देशन दिने र अहिलेसम्म एनसेलले लगेको विवरण, रकम यहाँबाट लगेको विवरण राष्ट्र ब्याङ्कबाट मगाउने। दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष यथाशीघ्र ल्याउन, समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सञ्चार सूचना प्रविधि मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कानुन तथा संसदीय व्यवस्था मन्त्रालयलाई निर्देशन दिने।
समितिले अहिलेसम्म एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारबाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने निर्णय पनि गरेको छ। त्यसैगरी 2086 सालमा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन पहल गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
एनसेलको सेयर खरिद बिक्री भएको विषयमा दायर भएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। एनसेलको सेयर खरिद बिक्री रोक्का गर्ने स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिटमा सर्वोच्च अदालतले मंगलबार विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले मंगलबार यस्तो आदेश दिएको हो। अदालतले पुस 16 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। लामो समयदेखि हेर्न नभ्याउनेमा परेको सिंहको रिट मंगलबार भने सुनवाई भएको हो। यसअघि मङ्सिर 24 गतेदेखि लगातार हेर्न नभ्याउनेमा परेको सिंहको रिट मङ्सिर पुस 1 गते भने रिट निवेदककै कानुन व्यवसायीले स्थगित गराएका थिए। पुस 2 गते सोमबार न्यायाधीश नहकुल सुवेदीको एकल इजलासमा परेको रिट बेन्च बस्न नभ्याएर स्थगितमा परेको थियो। रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरमा एनसेलको खरिद बिक्री भएको भन्दै कारोबारलाई मान्यता नदिन पनि माग गरिएको छ। सिंहले मङ्सिर 22 गते शुक्रबार दायर गरिएको रिटमा एनसेल आजिएटाको नेपाल स्थित कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक राजस्व विभाग मातहतको ठूलो करदाता कार्यालयलाई विपक्षी बनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि देशभर आन्दोलन गर्ने निर्णय गरेको छ। आइतबारबाट बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले पुस माघमा देशभर सभा र तयारीको कामहरू गर्ने, फागुनमा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यस्तै आन्दोलनको लागि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरेको छ। डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति, पार्टीका कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति, प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठको संयोजकत्वमा प्रचार तथा प्रसार समिति गठन गरेको छ। बैठकले जाजरकोट भूकम्प प्रभावितहरूलाई तत्काल अस्थायी आवासमा स्थानान्तरण गर्न सरकारको ध्यानाकर्षण गराउने, एनसेल आजिएटाको सेयर बिक्रीमा भएको भ्रष्टाचारको छानबिन गर्न माग गरेको पनि पार्टी अध्यक्ष लिङ्गदेनले बताउनु भएको छ। उहाँले जनताको चाहना भए सँगै संसदबाट फिर्ता भई आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। समानधार भएकाहरू मिलेर जानुको विकल्प नरहेको भन्दै अध्यक्ष लिङ्गदेनले एकले अर्काको खुट्टा तान्ने काम बन्द गर्न आग्रह गर्नुभयो।
सबैलाई सहकार्यको लागि आह्वान गरेको छ र म फेरि थप भन्न चाहन्छु, समान विचार राख्ने सबै शक्ति समूहहरूलाई आफ्नो ठाउँबाट आन्दोलन गर्न, यसै प्रकारको आन्दोलनको वातावरण बनाउन र सहकार्यको लागि फेरि चाहिँ थप आह्वान गर्छु। व्यक्तिहरूलाई पनि आह्वान गर्छु, सबैलाई आह्वान गर्छु र विशेष आह्वान गर्न चाहन्छु, समान विचारधारा भएका सबैलाई अब मिलेर जानुको कुनै विकल्प छैन। एकले अर्काको खुट्टा तान्ने काम बन्द गरेर अब आन्दोलनमा समाहित हुन, सहभागी हुन, सहकार्य गर्न अपिल गर्छु। सरकारको एक वर्षीय कार्यकाल सुखद छैन।
अध्यक्ष लिङ्गदेनले सरकारको एक वर्ष कार्यकाल सुखद नभएको र देश अर्थतन्त्र सहित सर्वाङ्गीण हिसाबले अधोगतितर्फ गएको दावी गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। मङ्सिर 14 गतेबाट सुरु भएको नेकपा एमालेको मध्य पहाडी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्रा 18 दिनपछि सकिएको छ। मध्य पहाडी क्षेत्रको समस्याको पहिचान र त्यसको समाधानका लागि भन्दै सुरु भएको अभियानको सुरुदेखि नै अन्त्यसम्म पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी हुनुभयो। नेपालको राजनीतिक इतिहासमा अहिलेसम्मकै लामो यात्रामा निस्किएका ओलीले हरेक ठाउँमा गरेको सम्बोधन जनसरोकारको मुद्दामा सरकारको आलोचनामै केन्द्रित रह्यो।
ग्रासरुट अभियानदेखि मध्य प्रदेशका अभियानहरू गरिरहेको नेकपा एमाले भर्खरै मध्य पहाडी क्षेत्रको अभियान सकाएको छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको एमालेको 3 हप्ते अभियान मध्य पहाडी पुष्पलाल मार्ग हुँदै 5 थरको चिवा भन्ज्याङ पुगेर सकियो। झुलाघाटबाट अभियानको सुरुवात गर्दै गर्दा एमाले मध्य पहाडी क्षेत्रलाई नेपालको समुन्नत भागका रूपमा विकास गर्ने जनाएको थियो। विकासका लागि स्थानीयसँगको छलफल भन्दा पनि सरकार र सत्तारूढ दलहरूबीच आक्रोश पोख्नमा बढी केन्द्रित भयो नेकपा एमाले। संकल्प यात्रा सुरु गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले महाकाली करिडोर, सेती करिडोर, महाकाली बहुउद्देश्य लगायतका आयोजनादेखि शिक्षा, स्वास्थ्य र विकास निर्माणका समस्या र त्यसको समाधानका लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता समेत गर्नुभयो। तर सत्ता गठबन्धन विरुद्ध आक्रोश व्यक्त गर्दै ओलीले 3 हप्ते अभियानकै क्रममा पनि सरकार ढाल्न सक्ने सम्मको अभिव्यक्ति दिनुभयो। करिब 2 वर्ष सत्ताबाट बाहिरिएको एमाले कसरी हुन्छ अहिलेको गठबन्धन भत्काएर सत्तामा पुग्ने दाउमा रहेको ओलीको प्रत्येक भाषणले संकेत गर्दथ्यो। त्यसो त अहिले पुराना दलहरूप्रति जनताको बढ्दो आक्रोश र निराशाको भुमरीमा एमाले पनि छ। नयाँ दलप्रति जनताको आकर्षण र वर्तमान व्यवस्था नै परिवर्तनको आवाज उठिरहेका बेला एमाले मिसन 84 भन्दै संकल्प यात्रा पूरा गर्यो।
हामीले यसलाई होइन सम्बन्ध स्थानीय र सन्देश चाहिँ राष्ट्रिय दिन खोज्यौँ र यो नेकपा एमालेको यात्रा हो हुन चाहिँ, तर यसले आम नेपाली राजनीतिक पार्टीहरूको प्रतिनिधित्व गर्छ। नेपाली राजनीतिक पार्टीहरू जो मुलुकको शासन प्रणालीमा अहम भूमिका खेल्ने पार्टीहरू हुन्, तिनीहरू साँच्चै जनतासँग चुनावको बेला मात्रै पुग्ने हुन् कि जनताका सुख दुःखहरूमा पनि यिनीहरू चासो राख्छन् भन्ने कुराको म्यासेजका साथ यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन कुरा एमाले ठहर गरेको थियो, त्यो ठहर गरेको कुरा चाहिँ अहिले हामीले पुरा गरेको हामीलाई महसुस भइरहेको छ।
विशेष गरी जनतासँग समृद्धिको संकल्प गर्ने उद्देश्यले यात्रा सुरु गरेको नेकपा एमाले बाटो बिराएको उसका अभियानमा बोलेका तर्कले सजिलै दर्शाउँछ। पुराना दलले केही गर्न नसकेको भन्दै निराश भएका जनतासँग भेट्न अध्यक्ष ओली आफै पुगे पनि जनतासँग सरकारको विरुद्ध प्रवचनमै बढी केन्द्रित देखियो। 2084 सालमा हुने आगामी निर्वाचनसम्म पार्टीको अस्तित्व कहाँ पुग्ने हो भन्ने डरले एमाले आत्तिएको यसले संकेत गरेको छ।
दैनिक रूपमा बढ्दो डरलाग्दो रूपमा मान्छेहरू विदेशिनेको क्रम जारी छ। अपराधको सङ्ख्या त्यस्तै बढिरहेको छ, घाँसपासको समस्या त्यस्तै बढिरहेको छ। मूल मुद्दाबाट डाइभर्ट भएर जो एमाले गरिरहेको छ यो चाहिँ यो मलाई लाग्छ यो विडम्बना हेर्नुहोस्, किनभने एमाले चाहिँ मूल मुद्दा जो थियो त्यो मुद्दालाई उठाएर विकासतिर लाग्नुपर्ने ठाउँमा सङ्कल्प यात्रा एमाले गरिराख्नुपर्ने आवश्यक थिएन, किनभने उसको आफ्नै सङ्गठन छ, जनमत सबै कुरो छ। यो त यो फजुल यात्रा फजुल यो किनभने तपाईँको यो चाहिँ तपाईँको उसँग पनि कुनै योजना कुनै भिजन, यो देशलाई कसरी बनाउने भन्ने भिजन नभएको, योजना नभएको, यो बकम फसेको गफ जस्तो।
एमाले यो अभियानलाई समृद्धिका लागि संकल्प यात्रा भने पनि सकेसम्म अहिलेको गठबन्धन भत्काउने र सरकारमा पुग्ने देखिन्छ। तर त्यसका लागि सत्तारूढ गठबन्धन दलभित्रबाट साथ दिए मात्रै पूरा हुने देखिन्छ। मुलुक अस्थिरतामा फसेको राजनीतिलाई माथि उकास्ने अवसरको खोजीमा छ। यस्तो बेलामा ओलीको फेरि सत्तारोहण गर्ने अभिलाषा पूरा होला वा नहोला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकार पूर्णतः असफल भएको टिप्पणी गर्नु भएको छ। सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै उपाध्यक्ष पौडेलले आम नेपालीको यो सरकारसँग असन्तुष्ट र असहमत रहेको तथा सत्तारूढ दलका नेताहरूले वर्तमान सरकार असफल भएको प्रतिक्रिया दिएको दावी समेत गर्नु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेलले काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिप्रति संकेत गर्दै सरकार असफल भयो भनेपछि बोक्ने किन भनी प्रश्न गर्नुभएको छ। उहाँले गठबन्धनलाई खिचडीको संज्ञा दिँदै यो सरकार रहेसम्म देशले दुःख मात्रै पाउने जिकिर गर्नुभएको छ। वर्तमान सरकारसँग देश बनाउने कुनै नीति, विचार र गन्तव्य नभएको पौडेलले उल्लेख गर्नुभयो।
सुशासनको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा, राष्ट्रिय स्वाभिमान र चाहिँ राष्ट्रको सम्मान अभिवृद्धिको क्षेत्रमा, संविधानको रक्षा र कार्यान्वयनको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा, शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सन्दर्भमा, विकास यो चाहिँ राजस्व परिचालनका सन्दर्भमा, आर्थिक अर्थतन्त्रलाई चाहिँ गतिशील बनाउने, चलायमान बनाउने सन्दर्भमा, सबै सन्दर्भमा यो सरकार असफल भइसक्यो। हिजो एउटा सुरुमा एक प्रकारको सहमति थियो, त्यो सहमतिबाट पछाडि हटेर फेरि चाहिँ पुरानै गठबन्धनमा फर्केर यही खालको खिचडी सरकार बनिएको छ। यो खिचडी सरकारले देशलाई अगाडि लान सक्दैन। यसको कुनै नीति छैन, विचार छैन, विश्लेषण छैन, दृष्टिकोण छैन, गन्तव्य छैन, केही पनि छैन। तपाईँले भने जस्तो बाँड्ने।
उहाँले सरकार परिवर्तनको लागि एमालेसँग संसदको अङ्क गणित पर्याप्त नभएकाले त्यतातर्फ ध्यान नदिएको दावी गर्नुभयो।
एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सरकारले विघटनकारी गतिविधिलाई नियन्त्रण गर्न नचाहेको आरोप लगाउनु भएको छ। कोशी प्रदेशमा पहिचानवादीको नाममा मुलुकका विघटनकारी गतिविधि गर्न लागेकाहरूलाई नियन्त्रण गर्नुको साटो सरकार कानमा तेल हालेर बसेको सांसद भट्टराईले आरोप लगाउनु भएको हो। सचिव भट्टराईले मुलुकमा देखिएको विघटनकारी गतिविधिलाई तत्काल नियन्त्रणमा लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचेत गराउनुभयो। कोशी प्रदेशतर्फ संकेत गर्दै उहाँले एमाले पहिचानको नाममा विघटनकारी गतिविधि गर्नेहरूको प्रतिरोध गर्ने स्पष्ट गर्नुभयो। कोशी प्रदेशको नाम बदल्नुपर्छ भन्नेहरूलाई आफूहरूले सकारात्मक रूपमा लिएको र सोही अनुसार संवाद गर्ने सचिव भट्टराईको भनाइ छ।
पहिचानभित्रका दुईटा प्रवृत्ति हामीले छुट्याएका छौँ। जो विखण्डनकारी छन् तिनीहरूसँग हाम्रो कुरा हुँदैन, हैन? त्यो राज्यले डिल गरोस्, कसरी गर्छ, प्रचण्डले डिल गर्नुहुन्छ, उहाँको काम हो नि। राज्य भनेपछि आज सरकार को छ त? उहाँको होइन। उहाँ चाहिँ मजाले कानमा तेल हालेर बस्ने त होइन नि। यत्रो कुरा उठिरहेको छ, के हो त? सम्बोधन गर्नु पर्यो नि त, के गर्ने भन्ने। अर्को एमाले एउटा अपोजिसनको हिसाबले प्रमुख दल हुनुको नाताले हामीले सकारात्मक साथीहरूसँग, सकारात्मक व्यक्तिहरूसँग जो पहिचान पक्षधर हुनुहुन्छ तर कोशी प्रदेशमा नाम बदल्नुपर्छ भनेर एउटा पोजिटिभली नै छलफल गरिरहनु भएको छ, उहाँहरूसँग हाम्रो संवाद हुन्छ। जो निषेधकारी छन् तिनीहरूसँग संवाद हुँदैन, तिनीहरूसँग प्रतिरोध हुन्छ।
सचिव भट्टराईले कोशी प्रदेशमा पनि एमालेको वर्चस्व रहेको एमालेको समृद्धिका लागि संकल्प यात्राले पनि पुष्टि गरेको उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मिति तोकिसकेका जिल्ला अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा जारी सचिवालय बैठकले मिति तोकिसकेका जिल्ला अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेका हुन्। बैठक अझै जारी रहेको र पुस 7 गते पुनः बस्ने बताइएको छ। कतिपय जिल्लाहरूले अधिवेशन गर्ने तयारी गरिरहेको र कतिले अधिवेशन तोकिसकेको अवस्थामा महाधिवेशन केन्द्रित विधान संशोधनको प्रक्रियामा रहेको हुनाले केन्द्रीय परिषदको बैठकपछि मात्रै तिथि तोक्ने गरी तोकिएका सबै अधिवेशनहरू स्थगित गर्ने निर्णय गरिएको हो। बैठकमा महाधिवेशनमा कसरी नेतृत्व चयन गर्ने, केन्द्रीय कमिटिको संख्या कस्तो बनाउने, महाधिवेशन निर्वाचनको विधि कसरी गर्ने भन्ने बारेमा छलफल भइरहेको छ।
अहिले अधिवेशन गर्ने जुन तयारी गरिरहेका छन्, कतिले अधिवेशन तोकिसकेको पनि अवस्था छ, तर हामी महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले आजको सचिवालयको बैठकबाट यो नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक जुन पुस माघको 14 र 15 गते राखिएको छ, 14 र 15 गते पछि मात्र तिथि तोक्ने गरी हाललाई सबै चाहिने तोकिएका अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ।
सचिव श्रेष्ठले संगठनको संरचनालाई कसरी लैजाने भन्ने बारेमा पनि छलफल भइरहेको बताउनु भएको छ। विधानमा 70 वर्षको उमेरको सीमा तोकेको भए पनि सबै खालका उमेर समूहलाई समेटेर लैजाने बारे पनि छलफल भइरहेको बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा राजासहितको प्रजातन्त्र मात्रै सही र सफल हुने दावी गर्नुभएको छ। गणतन्त्र छाडातन्त्र र भ्रष्टतन्त्रमा परिणत भएको जिकिर गर्दै उहाँले राजासहितको प्रजातन्त्र नै मुलुकका लागि उपयुक्त हुने दावी गर्नुभएको हो। मंगलबार काठमाडौँमा पार्टीद्वारा आयोजित एक कार्यक्रममा अध्यक्ष थापाले ठूला दलहरूले राजाको नाममा निरङ्कुश व्यवस्था ल्याउन आफ्नो पार्टीले खोजेको भनेर भ्रम सिर्जना गरेको उल्लेख गर्दै आफूहरू राजासहितको प्रजातान्त्रिक व्यवस्था स्थापना गर्न लागि परेको बताउनुभयो। उहाँले नेपालमा छिट्टै राज संस्था र हिन्दू राष्ट्र कायम हुने समेत दोहोर्याउनुभयो।
हामी देशमा आन्दोलनको आँधीबेरी सिर्जना गर्ने र चाँडोभन्दा चाँडो यो भ्रष्ट व्यवस्थालाई अन्त गर्ने, हिन्दू राष्ट्र र राज संस्थालाई स्थापना गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यही कारणले गर्दाखेरि भ्रष्ट व्यवस्थाका संवाहकहरू अहिले आत्तिएका छन्, अत्तालिएका छन्, आतंकित भएका छन् र अनेक किसिमका भ्रमहरू सिर्जना गरिराखेका छन्। म हरेक दिन आफूलाई प्रमुख भन्ने राजनैतिक दलका नेताहरूको अभिव्यक्ति हेरिराखेको छु। उनीहरूमा त्यो चिन्ता र उनीहरूमा त्रसित मानसिकता देखिन्छ।
अध्यक्ष थापाले वर्तमान शासन व्यवस्थाले मुलुकलाई आर्थिक रूपमा पनि सङ्कटको डिलमा पुर्याएको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल वायु सेवा निगम नेवानीले एक वर्षमा 22.25 अर्ब रुपियाँ आम्दानी गरेको छ। मंगलबार एक विवरण सार्वजनिक गर्दै नेपाल एयरलाइन्सले आर्थिक वर्ष 2079-80 मा 22 अर्ब 24 करोड 19 लाख 78 हजार रुपियाँ आम्दानी भएको देखाएको छ। कोभिड-19 महामारीको समयमा घटेको व्यापार अवस्था सामान्य भएसँगै वृद्धि भएकोले आम्दानी बढेको निगमले जनाएको छ। कोभिड-19 को उच्च चपेटामा परी पर्यटक आगमन प्रभावित भएको समय वर्ष 2077-78मा 9 अर्ब 10 करोड 97 लाख रुपियाँ आम्दानी गरेको नेवानिङले आर्थिक वर्ष 2078-79मा 16 अर्ब 46 करोड रुपियाँ आम्दानी गरेको थियो। निगमसँग अहिले अन्तर्राष्ट्रिय उडानमा 4वटा जहाज छन्। आन्तरिकमा 2वटा जहाज मात्र उड्न योग्य अवस्थामा छन्। यसबाहेक 3वटै अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ समेत निगमको अर्को मुख्य आम्दानीको स्रोत रहेको छ। तर नागरिक उड्डयन प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाको आधारमा दिने निर्णय गरेपछि विवाद उत्पन्न भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय निजामती ऐन संसदमा दर्ता हुने चरणमा रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय निजामती ऐन मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता हुने चरणमा रहेको स्पष्ट गर्नुभएको हो। मन्त्री देवीले निजामती ऐन कुनै राजनीतिक कर्मीले ड्राफ्ट नगरेको र विभिन्न तहका विद वर्गले तयार पारेको उल्लेख गर्नुभयो। उहाँले संसदमा दर्ता भएसँगै सरकारवाला निकायहरूसँग समन्वय र छलफल गरेर आफूहरू अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
क्याबिनेटबाट पास भएर हाउसमा दर्ता हुने क्रममा छ। अब हाउसमा छलफल भएको कुरामा हजुरहरूसँग हामी समन्वय कोअर्डिनेसन गरेर तपाईँको कुराहरू कति हामी त्यसमा समेट्न सकिन्छ त्यो चाहिँ अहिले चाहिँ पनि भन्न मेरो मिल्दैन। तर सरकारको सम्पत्ति भनेर मन्त्रालयले जिम्मा लगाइसकेको छ, मन्त्रालयमा अहिले फिर्ता भएर पनि आएको छैन। त्यो अब दर्ता भएर हाउसमा छलफलको क्रममा हजुरसँग हामी सल्लाह सुझाव लिएर भेटनरी डाक्टरहरूलाई हामीले सरुवा बरुवाको होला, जुन हाम्रो 6 तहसम्म अहिले चाहिँ राखिएको छ। कतिपय आफ्नो प्रदेश ऐन बनाएर उहाँले भन्नुभयो कि 8औं तहसम्म पुगाएको छ। उहाँलाई त होइन प्रदेशको ऐन सङ्घीय ऐनबाट पनि उहाँहरूलाई 8औं तह पाउनुपर्ने हुन्छ।
मन्त्री देवीले पशु चिकित्सकको हक अधिकार सुनिश्चित गर्न सरकार तत्पर रहेको पनि बताउनुभयो।
पुस 10 गतेदेखि चितवन पर्यटन तथा हात्ती महोत्सव हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 10 गतेदेखि चितवन पर्यटन तथा हात्ती महोत्सव हुने जानकारी गराइएको हो। चितवनको सौराहामा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनको लागि क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहआयोजनामा महोत्सव हुने भएको आयोजकले जनाएको छ। महोत्सव पुस 10बाट 14 गतेसम्म हुनेछ। कोरोना महामारीबाट रोकेको चितवन पर्यटन तथा हात्ती महोत्सव फेरि सुरु गर्न लागेको आयोजकले बताएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनारी गराउनु समेत यस महोत्सवको उद्देश्य रहेको छ।
23 डिसेम्बर 26देखि 30 तारिकसम्म 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 हुन गइरहेको जानकारी गराउँदछौँ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनारी गराउन समेत यस महोत्सवको अभिप्राय रहेको जानकारी गराउँदछौँ। सौराहा लगायत चितवनका अन्य पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा यहाँहरूबाट विगतमा भएका प्रयासहरूलाई हार्दिक धन्यवाद सहित आभार प्रकट पनि गर्न चाहन्छौँ।
उहाँले पर्यटन सम्बन्धित गतिविधिहरू र स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु महोत्सवको लक्ष्य रहेको बताउनु भएको छ।
विश्व हिन्दू परिषदको आयोजनामा जनकपुर धाममा 21 जोडी वरवधुको सामूहिक विवाह सम्पन्न भएको छ। परिषद अध्यक्ष सन्तोष शाहको सक्रियतामा जनकपुर धामको जानकी मन्दिरमा सामूहिक विवाहको कार्यक्रम आयोजना गरिएको हो। भगवान श्रीराम तथा माता सीताको शुभ विवाह भएको अवसर पारेर जनकपुर धाममा सामूहिक निशुल्क विवाहको आयोजना गरेको परिषदले जनाएको छ। विवाहमा बेहुला तथा बेहुलीका लागि आवश्यक पर्ने कपडा, एक थान पोते सहितका आवश्यक पर्ने सबै सामग्रीहरू परिषदले निशुल्क रूपमा उपलब्ध गराएको छ। विवाहलाई कम खर्चिलो तथा ऐतिहासिक बनाउनका लागि निशुल्क विवाहका लागि गरिब तथा विपन्न वर्गका बेहुला बेहुलीको छनौट गरिएको बताइएको छ। विवाहमा आउने जन्ती तथा परिवारलाई भोजन तथा आवासको व्यवस्था परिषदले नै गरेको थियो। यसैबीच जनकपुर धाममा अन्नबाट 11,000 स्क्वायर फिटको श्री राम सीता स्वयंवरको विश्वकै ठूलो आकृति बनाएका भारतको उत्तर प्रदेशका कलाकार सतीश गुर्जर पनि सोही सामूहिक विवाहमा कार्यक्रममा स्वयंवर गरेका थिए। जानकी मन्दिरमा भइरहेको सामूहिक विवाह समारोहमै उनले उत्तर प्रदेशकी यज्ञनी गुर्जरसँग स्वयंवर गरेका हुन्। विगत केही वर्षदेखि विश्व हिन्दू परिषदले सामूहिक विवाहको आयोजना गर्दै आएको छ। यसले विवाहमा हुने भट्किलो खर्चमा कमी आउनका साथै आर्थिक कारणले विवाह हुन नसकेकाहरूलाई राहत मिल्ने गरेको विवाहमा आएका बेहुलीका पक्षी आफन्तहरूले जनाएका छन्।
उखु किसानको लागि विभिन्न 6 बुँदे माग राख्दै सर्लाहीका स्थानीय नेता शेष इस्तेहारले आमरण अनसन सुरु गर्नु भएको छ। इस्तेहारले सर्लाहीको इन्दु शङ्कर चिनी उद्योगको मूल गेटमा अनसन सुरु गर्नु भएको हो। उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ हुनुपर्ने, सरकारले गत सिजनकै दिन बाँकी अनुदान रकम तुरुन्त भुक्तानी गर्नुपर्ने, उखुको अनुदान रकम नियम अनुसार सोही आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने लगायतको माग राखेर उहाँ अनसनमा बस्नु भएको हो। किसानले शनिबार हरिवनमा उखुको लाक्रा बोकेर नाराबाजी सहित जुलुस निकालेका थिए। किसान नेताले यो वर्ष उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ कायम गर्न माग गरेका छन्। धमाधम उखु काटेर बेच्नुपर्ने बेला सरकारले उखुको मूल्य नतोक्दा उखु कृषक निराश बनेका छन्। मूल्य नतोकी मिल नचलाउन किसानले दबाब दिएपछि देशकै सबैभन्दा ठूला दुई चिनी उद्योग इन्दु शङ्कर चिनी उद्योग हरिओन र एभरेस्ट चिनी मिल रामनगर महोत्तरीले उखु क्रसिङ सुरु गर्न पाएका छैनन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
हेटौडा र उदयपुर सिमेन्ट उद्योगमा राज्यले 2 अर्ब रुपियाँ लगानी नगरी बन्द हुने भएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उदयपुर सिमेन्टका अध्यक्ष र हेटौडा सिमेन्टका महाप्रबन्धकले यस्तो बताएका हुन्। उनीहरूले दुवै सिमेन्ट उद्योगको वित्तीय अवस्था जर्जर रहेकाले उद्योग सञ्चालनको लागि राज्यले लगानी गर्न आवश्यक रहेको बताए। सिमेन्ट उद्योगको दायित्व अत्याधिक बढेको र तर उत्पादन वृद्धि गर्न मेसिन तथा औजार पुराना भएको भन्दै उद्योगका व्यवस्थापकहरूले राज्यले लगानी गरी अपडेट गर्न नसके अहिलेकै अवस्थामा चल्न नसक्ने प्रश्न पारे। बैठकमा उदयपुर सिमेन्टका अध्यक्ष केशव कुमार बस्नेतले अहिलेकै अवस्थामा उदयपुर सिमेन्ट उद्योग चल्न नसक्ने अवस्था रहेको बताउनु भएको छ।
उदयपुर सिमेन्टको अलिकति भने अलिक धेरै ठुलो यसको डिपोजिट छ। लाइमस्टोन डिपोजिटहरूलाई केही नभए पनि हामीहरूको चाहिँ नि 7.5 करोड टनको त्यसको लाइमस्टोन डिपोजिट एउटा सिँगै पहाड छ। अब अहिलेसम्म 32 वर्षमा त्यसको चाहिँ हामीहरूले 40 लाख टन मात्रै खर्च। हामीले उदयपुर सिमेन्टलाई यत्तिकै हिसाबमा चलाएर हुँदैन। यसलाई अहिले त अपग्रेड गरेर यो फ्याक्ट्री बचाउने, त्यसपछि यसलाई अपग्रेड गर्नको लागि यसलाई 8,000 10,000 टनमा हामीले चलाउन सक्यौँ भनेदेखि र यो प्लान पनि हेरिसकेपछि के गर्न सकिन्छ म गर्छु भनेको हुनाले हामीलाई अलिकति आश पनि लागेको छ।
त्यस्तै हेटौडा सिमेन्टका महाप्रबन्धक बसन्त पाण्डेले सिमेन्ट उद्योग हेटौडा कपडा कारखाना जस्तै हुन लागेको बताउनुभयो। उहाँले उद्योगको उत्पादन र बजार भन्दा पनि उद्योगको दायित्व बढ्दै गइरहेको बताउनुभयो।
कपडा कारखाना हुँदैछ, हेर्दा हेर्दै मर्दैछ, यसलाई जोगाउँ भनेर मेरो अनुरोध हो। यसलाई चाहिँ जोगाउनको लागि अहिले हेर्नुहोस्, हाम्रो दायित्व बढ्दै गइरहेछ। करिब 25 जना कर्मचारी रिटायर हुनुभएको छ। यति धेरै मासिक कन्टिन्युसली प्लान्ट चलाउने हो भने मासिक 2-2.5 करोडको त विद्युत महसुल मात्रै तिर्नुपर्छ।
तर त्यत्तिकै उत्पादन ट्रेन्डमा हामीले उत्पादन गर्न थाल्यौँ र सेल्स गर्न थाल्यौँ भने त्यो मेकअप होला, तर हामी उत्पादन गर्न सकिरहेको छैनौँ।
बैठकमा अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्करले हेटौडा सिमेन्ट उद्योगले बजार र व्यापारको ग्यारेन्टी नगरी लगानी गर्न नसकिने बताउनुभयो। कर्मचारीको तलब भत्ता समेत व्यापारबाट दिन नसक्ने उद्योगमा लगानी गर्दा ग्यारेन्टी कसले लिने भन्दै उहाँले प्रश्न गर्नुभयो।
उद्योग अपेक्षा गरेका छौँ जसले आफ्नो औजार मेसिन मात्रै होइन, कर्मचारीलाई तलब भत्ता पनि विगतदेखि खुवाउने पैसा व्यवस्थित गर्न सकेको छ। भने प्रब्लम त काहीँ न काहीँ छ। उदयपुर सिमेन्टमा पनि हामीले केही न केही सहजीकरण गरौँ, सहयोग गरौँ भनेर हाम्रो मन्त्रालयको प्रतिबद्धता छ। कस्तो उदयपुर सिमेन्ट हामी बनायौँ। अहिले हामीले जग्गा बेच्ने कुरा आइरहेको छ। राष्ट्र ब्याङ्कसँग हेटौडा सिमेन्टले जग्गा बेचेर त्यसको ठुलो चङ्क चाहिँ कर्मचारीको तलब भत्ता सुविधा उपदानमा दिने भन्ने कुरा आइरहेको छ। भनेपछि हामी कस्तो खालको उद्योगहरू स्थापना गरिरहेका छौँ। ठिकै छ, हजुरहरूको निर्देशन हुन्छ, राज्यले केही न केही अहिले पनि अर्थ मन्त्रालयले लोन गरेर हुन्छ, के गरेर हुन्छ, केही व्यवस्थापन गर्ला, तर त्यसको दिगोपनको जिम्मेवारी कसले लिने?
सचिव पुष्करले उद्योगले व्यापार सुधारको ग्यारेन्टी गरी सरकारले ऋण दिन तयार रहेको पनि बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको लोकसभाबाट मंगलबार थप 49 जना सांसद निलम्बनमा परेका छन्। यसै महिनाको 13 तारिकमा संसदमा 4 जना युवा प्रवेश गरेर धुवाँ फैलाएको विषयमा विपक्षी सांसदले नाराबाजी गरेपछि उनीहरू निलम्बनमा परेका हुन्। मंगलबार निलम्बनमा पर्नेहरूमा फारूक अब्दुल्लाह, शशि थरूर, मनिष तिवारी समेत रहेका छन्। संसदको सुरक्षा लोकसभा अध्यक्षको अधिकारको विषय भएको तर विपक्षीले गृहमन्त्रीको जवाब किन मागिरहेका छन् भन्ने प्रश्नमा अब्दुल्लाहले प्रहरी गृह मन्त्रालय मातहतमा छ, गृहमन्त्री 5 मिनटको लागि सदनमा आएर गल्ती स्वीकार गर्दा के जान्छ भन्दै नरेन्द्र मोदी नेतृत्वको सरकार तानाशाही भन्दै गएको आरोप लगाउँदै विपक्षीहरूले संसदमा एकजना पनि विपक्षी सांसद रहेसम्म गृहमन्त्रीको जवाब मागिरहने चेतावनी दिएका छन्। यो सँगै पछिल्लो एक हप्तामा लोकसभा र राज्यसभाका गरेर 141 जना सांसद निलम्बनमा परेका छन्। सोमबार मात्रै 78 जना सांसद निलम्बनमा परेका थिए। विपक्षी नेताहरूले संसदको सुरक्षा चुकका सवालमा बहसमा भाग लिनबाट सरकार भाग्न खोजेको आरोप लगाएका छन्। कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले मोदी सरकारले संसद र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहेको टिप्पणी गर्नुभएको छ। 4 नोभेम्बरबाट सुरु शीतकालीन सत्र 22 डिसेम्बरमा सकिँदैछ। यस सत्रमा विभिन्न महत्त्वपूर्ण विधेयकहरू पारित गराउने योजनामा विपक्षीको विरोधबाट अवरोध हुने देखेपछि यो कदम चालिएको विश्लेषण गरिएको छ। भारतीय सदनको एउटै सत्रमा सांसद निलम्बित भएको यो अहिलेसम्मकै ठूलो संख्या हो।
टर्कीका सुरक्षा बलहरूले नोभेम्बरमा उत्तर पश्चिमी प्रान्त एडिर्नेमा कुल 1209 अवैध आप्रवासीलाई पक्राउ गरेको छ। पक्राउ परेका गैर कानुनी आप्रवासीहरूलाई कुनै विवरण नदिई एडिर्ने स्थित आप्रवासन कार्यालयमा पठाएको प्रतिवेदनमा उल्लेख छ। प्रान्तीय कमान्डर टोलीहरूले अवैध आप्रवासनलाई रोक्ने प्रयासमा एडिर्नेको सहरको केन्द्र र वरपरका जिल्लाहरूमा निरीक्षणलाई कडा पारेका छन्, जहाँबाट अवैध आप्रवासीहरू पक्राउ परेका थिए। एडिर्ने टर्कीको थ्रेस क्षेत्रमा अवस्थित ग्रिस र बुल्गेरियाको सिमाना नजिक छ। टर्कीका आन्तरिक मन्त्री अली एल्लिकायाले देशको सबैभन्दा ठूलो सहर इस्तानबुलमा मात्र नभई अन्य सबै प्रान्तहरूमा अवैध आप्रवासन विरुद्ध लड्नका लागि कडा कदम चाल्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब पालो खेल समाचारको। English club Manchester City FIFA club विश्वकपको फाइनलमा पुगेको छ। जापानिज क्लब उरावा रेड डायमन्ड्सलाई 3-0 गोल अन्तरले पराजित गर्दै सिटीले फाइनल यात्रा तय गरेको हो। साउदी अरबको जिहाद स्थित किङ अब्दुल्ला स्पोर्ट्स सिटीमा म्यान्चेस्टर सिटीका माटियो कोभासिच र बर्नार्डो सिल्भाले गोल गर्दा एक गोल उपहार पाएको हो। खेलको सुरुवातदेखि नै रेड डायमन्ड्सलाई दबावमा राखे पनि सिटीको गोलको लागि मध्यान्तर हुनु केही अघि आत्मघाती गोलको सहारा लिनु पर्यो। मारी असहाय ब्राटेनले आत्मघाती गोल गरेपछि सिटी खेलमा 1-0ले अघि बढ्यो। 52 मिनेटमा माटियो कोभासिसले गोल गर्दै सिटीको अग्रता दोब्बर पारेका छन्। उनले केल वाल्करको पासमा गोल गर्न सफल भएका थिए। त्यसपछि 59 मिनेटमा सिल्भाले गोल गर्दै सिटीको 3-0को सहज जित पक्का गरेका हुन्। अब सिटीले उपाधिको लागि शुक्रबार ब्राजिली क्लब फ्लुमिनेन्ससँग खेल्नेछ। फ्लुमिनेन्सले इजिप्टको अल अहली एसएससीलाई 2-0ले पराजित गर्दै फाइनलमा स्थान बनाइसकेको छ। सिटी युरोपको च्याम्पियन्स लिग तथा फ्लुमिनेन्स दक्षिण अमेरिकी क्षेत्रको कोपा लिबर्टाडोरेस विजेता क्लब हो।
नेपाल सुपर लिगको प्लेअफ समीकरणबाट बाहिरिसकेको स्पोर्टिङ इलाम एफसीसँग ललितपुर सिटी एफसी पराजित भएको छ। दशरथ रङ्गशालामा मङ्गलबार इलामले ललितपुरलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 59औं मिनेटमा फोडे कमाराको गोल नै इलामको जितमा निर्णायक साबित भयो। अनुभवी डिफेन्डर मानिएका ललितपुरका करिम ओमल आजाबाट बल खोज्दै कमाराले इलामका लागि गोल गरेका हुन्। ललितपुरले सिजनको पहिलो हार बेहोर्दा शीर्ष स्थानमा उक्लिएर प्लेअफमा स्थान पक्का पार्ने अवसर पनि गुमाएको छ। ललितपुर 7 खेलमा 10 अङ्कका साथ तेस्रो स्थानमा छ। मङ्गलबार नै भएको अर्को खेलमा बुटवल लुम्बिनी एफसीमाथि 1-0को जितसँगै पोखरा थन्डर्स प्लेअफमा पुगेको छ। पोखराको जितमा मोसेस ग्याबाहारले दोस्रो हाफको इन्जुरी समयमा निर्णायक गोल गरेका हुन्। पोखरा 7 खेलबाट 14 अङ्कसहित पहिलो स्थानमा उक्लेर प्लेअफमा पुगेको हो। पोखराले दोस्रो स्थानको धनगढीसँग शुक्रबार खेल्नेछ।
अस्ट्रेलियाका दुई तीव्र गतिका बलर प्याट कमिन्स र Mitchell Starc Indian Premier League IPL 2024मा सबैभन्दा महँगा खेलाडी भएका छन्। विश्वकप विजेता अस्ट्रेलिया बलरमाथि अक्सनमा धनको वर्षा भएपछि दुई खेलाडीले एक सिजनमा कीर्तिमानी 72 करोड नेपाली रुपियाँमा बिकेका छन्। स्टार्कलाई कोलकाता नाइट राइडर्सले 24 करोड 75 लाख र प्याट कमिन्सलाई सनराइजर्स हैदराबादले 20 करोड 50 लाख भारूमा किनेको हो। यी दुई खेलाडीको मूल्य 45 करोड 25 लाख भारू अर्थात् 72 करोड 24 लाख नेपाली रुपियाँ तोकिएको छ। स्टार्क आइपिएल इतिहासकै सर्वाधिक मूल्य पाउने खेलाडी भएका छन्। उनले प्याट कमिन्सको कीर्तिमान तोडेका हुन्। प्याट कमिन्सले 2023मा इङ्ल्यान्डका अलराउन्डर साम करनको पन्जाब किङ्सले खर्चेको 18 करोड 50 लाख रुपियाँको कीर्तिमान तोडेको केही बेरमै स्टार्कले भङ्ग गरेका छन्। स्टार्कले सन् 2014-15 को सिजनसम्म रोयल च्यालेन्जर्स बेङ्गलोरबाट आइपिएल खेलेका थिए। त्यसपछि आइपिएल नखेलेका उनले 27 खेलमा 34 विकेट लिएका छन् भने ब्याटिङतर्फ 12 इनिङ्समा 96 रन मात्र बनाएका छन्।
प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिता पुस 5 गतेदेखि काठमाडौँमा हुँदैछ। पहिलो पटक सिङ्गल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने प्रतियोगितामा 7 प्रदेश र विभागीय टोली एपीएफ सहित 8 टोलीले खेलको तयारी गरिरहेका छन्। सधैँ जसो पूर्वाधारको कमी भनिने सुदूरपश्चिम प्रदेशको तयारी कस्तो छ त?
पुस 5 गतेदेखि 18 गतेसम्म हुने प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले पनि भाग लिँदैछ। नेपाल क्रिकेट संघ क्यानले सुदूरपश्चिमबाट पनि महिलाको टोलीलाई प्रतियोगितामा सहभागी गराउने भएपछि भीमदत्त नगरपालिका 10 जिमुवामा आफ्नो तयारीको सुरुवात गरेको हो। 22 जना महिला खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर छनौट भइरहेको छ, जसमध्येबाट उत्कृष्ट 14 जना टोलीमा अटाउनेछन्। उनीहरूले पुस 5 गतेदेखि हुने प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा आफ्नो खेल प्रस्तुत गर्नेछन्। पूर्वाधारको अभाव हुँदा विद्यालयमा तयारी गर्नु परेको र यसले खेलाडीहरूको मनोबल घट्न सक्ने सुदूरपश्चिम प्रदेश क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीको भनाइ छ।
सिलेक्सन म्याचहरू हाम्रो सुदूरपश्चिमको 8वटा जिल्लाको डडेलधुरा र कैलालीको तेगरीमा दुईटा चरणमा हामीले सिलेक्सन म्याचहरू गराएका थियौँ, जसमध्ये हामीले 22 जना महिला खेलाडीहरूलाई क्लोज क्याम्पमा राखेका छौँ।
यस्तै सुदूरपश्चिम महिला क्रिकेट टिमकी प्रशिक्षक जानकी भट्टले आफ्नो टिममा 9 जना अन्तर्राष्ट्रिय खेल खेलिसकेका खेलाडी भएको हुँदा यो वर्ष पनि आफ्नै टिमले उपाधि जित्ने गरी तयारी गरिरहेको बताइन्।
तयारी अहिलेको हेऱ्यो योभन्दा पहिला पुरानो PM cup winner team हो। दोस्रो पिएम कपमा अहिले जान तयारी छ। लगभग लगभग हामीसँग भनौँ न 8-9 जना इन्टरनेसनल प्लेयर सुदूरपश्चिमकै यही टिममा हुनुहुन्छ अहिले। तयारी पनि अब छोटो समय भयो, धेरै दिन तयारी गर्न चाहिँ सकिएन। जे होस् अहिलेको यो तयारीले चाहिँ अलि हामीले केही न केही गर्न सक्छौँ भन्ने।
हालसम्म अधिकतम अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी भएको अनुभव आफूहरूसँग रहेको हुँदा यसपटक प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जित्नेमा आफू ढुक्क रहेको राष्ट्रिय महिला क्रिकेट टिमकी उपकप्तान बिन्दु रावल बताउँछिन्।
एकदमै हामी चाहिँ अहिले अब भनौँ न लास्ट टाइमको चाहिँ हामी पिएम कपको विनर होइन, त्यो हिसाबले नै अब त्यो च्याम्पियन नै हुने हिसाबको चाहिँ हामीले तयारी एकदमै गरिरहेछौँ।
के छ खेलिरहँदा समस्या चुनौती के देख्नुभएको छ?
अब कुनै पनि बाटोमा हिँड्दा अब अलिअलि चुनौती त आइ नै हाल्छ होइन, तैपनि हामीले आफ्नो तर्फबाट चाहिँ बेस्ट नै दिइरहेछौँ।
14 दिन चल्ने प्रतियोगिताका खेल काठमाडौँको टियु र मूलपानी मैदानमा हुनेछन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने पहिलो खेलमा बागमती र मधेस प्रदेश भिड्दा दोस्रो खेलमा गण्डकी र लुम्बिनी आम्ने सामने हुनेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको तेस्रो संस्करण माघ 18 गतेदेखि हुने भएको छ। नेपाल सेतोरीय कराते संघ जिल्ला प्रमुख डोजो लगनखेलको आयोजनामा आगामी माघ 18 देखि प्रतियोगिता हुन लागेको हो। मंगलबार आयोजकले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको छ। तीन विभागीय टोली नेपाल आर्मी, नेपाल प्रहरी, एपीएफ क्लब र 7 प्रदेश गरी कुल 10 टोलीका 210 खेलाडी प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टिमले 10 खेलाडी सहभागी गराउन पाउनेछन्। एकल र टिम कातासहित पुरुषमा 9 र महिलामा 8 गरी जम्मा 17 स्पर्धामा खेल हुनेछ। टिम च्याम्पियनले 1 लाख तथा उपविजेताले 50,000 नगद पुरस्कार पाउनेछन्। पुरुष महिलामा उत्कृष्ट हुने खेलाडीलाई झनै 25,000 नगदबाट पुरस्कृत गरिने आयोजक डोजोका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। सोही पत्रकार सम्मेलनमा आयोजक र गोदावरी नगरपालिका बीच 4 संस्करण प्रायोजन गर्ने पूर्व सहमति बमोजिम तेस्रो संस्करणको लागि पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार मुख्य प्रायोजक गोदावरी नगरपालिकाले 15 लाख सहयोग गर्नेछ। आयोजकका अनुसार 7 दोबाटो स्थित करातेमा हुने 3 दिने प्रतियोगिता सञ्चालन गर्न करिब 55 लाख रुपियाँ खर्च हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। यान्सेलको खरिद बिक्री प्रक्रिया स्वाभाविक नदेखिएको प्रधानमन्त्री प्रचण्डको स्वीकारोक्ति। यान्सेलमा आफ्नो परिवारलाई जोड्न लोकतन्त्र विरुद्धको हमला भएको टिप्पणी।
एनसेलले राज्यलाई तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 2086 सालमा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउनु पर्नेमा जोड।
राज संस्था सहितको हिन्दू राष्ट्र प्रदेश खारेजीको माग गर्दै आन्दोलन गर्ने राप्रपाको घोषणा। जनताले चाहे संघीय संसदबाट फिर्ताउने अध्यक्ष लिङ्देनको चेतावनी।
एमालेको समृद्धिको लागि संकल्प यात्रा सरकारको आलोचनामै केन्द्रित। 2084 सालको निर्वाचनको लागि अहिले देखिने भोट मागेर उपस्थिति देखाउन खोजेको विश्लेषण।
राज्यले 2 अर्ब रुपैयाँ लगानी नगरी हेटौडा र उदयपुर सिमेन्ट उद्योग बन्द हुने अवस्थामा बजार र व्यवहारको ग्यारेन्टी नगरी लगानी गर्न नसक्ने अर्थ मन्त्रालयको जवाब।
भारतमा सांसद निलम्बनको प्रक्रिया निरन्तर। निलम्बनमा पर्ने सांसदको संख्या 141 जना पुग्यो। नरेन्द्र सरकार तानाशाही बन्दै गएको विपक्षीहरूको आरोप।
र म्यान्चेस्टर सिटी फिफा क्लब विश्वकपको फाइनलमा जापानको उरावा रेड डायमन्ड्स 3 गोल अन्तरले पराजित। उपाधिका लागि ब्राजिलको फ्लुमिनेन्सेसँग खेल्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।